Hello everyone, welcome back to my channel. आज धेरै पछि यो खानाको भिडियो बनाउँदैछु। फेरि पनि सुँगुरको मासु आयो है। यसमा चाहिँ हेर्नुहोस् है गाइजहरू, म चाहिँ यहाँ बनाउँदैछु तर यो भाँडोमा अटेन। एकछिन है गाइजहरू, 4 किलोलाई अलिकति मात्र नपुगेको जस त्यति मासु हो। हेर्नु होला कस्तो राम्रो छ हैन। अब म चाहिँ यो सुँगुरको मासुको पक्कु बनाउन जाँदैछु आज। उता हेर्नुहुन्छ भने मैले भाँडो बसाल्दैछु, ग्यास बाल्दैछु। यी ग्यास बलिसकेको छ। खास गरी मोलेर चाहिँ अलि समय राख्नुपर्ने हो, तर हामीसँग समय नभएकोले बेसार हाल्दैछु है। यो मसलाको धुलो यो धेरै दिनसम्म राख्ने पक्कुलाई चाहिँ अरू खासै केही पनि हाल्नु हुँदैन है, बिग्रिन्छ धेरै थोक हाल्यो भने। यो चाहिँ सुकाएको डल्ले खुर्सानीको धुलो हो, त्यही भएर धेरै हाल्नु हुँदैन, मासु हो नि त नर्मल, त्यही भएर। यहाँनिर मसँग छ तोरीको तेल, प्योर तोरीको तेल है गाइजहरू। ए धेरै नहाल्ने, सुँगुरको मासुमै बोसो हुन्छ। लु है गाइजहरू, यसलाई चाहिँ मोल्नुपर्छ। धन्नै नुन चाहिँ बिर्सेको आज, चाहिँ विदेश पठाउनलाई हो। ल यति मिठो हुन्छ यो मासु, बाफ्रे। भिडियो चाहिँ हेर्दै गर्नुहोस् है गाइजहरू। देख्न सक्नुहुन्छ भाँडो चाहिँ अब लगभग तातिसकेको छ। अब यहाँनिर तोरीको तेल थोरै मात्र है, देख्नु भएको छ 4 किलो जति, लगभग 4 किलो अलिकति मात्र कम हो यो मासु, यति थोरै तेल। सुँगुरको मासु चाहिँ यस्तो बोसो हुन्छ हेर्नुहोस् त, बाफ्रे, ओ my God. यहाँ छ मसँग तेजपत्ता, यो तेजपत्ता नि अस्ति भर्खर सुकाएर राखेको फ्रेस। अरू खासै केही हाल्नु पर्दैन गाइजहरू, हेर्नुहोस् है। प्रभु, यो मासुलाई छोप्नु चाहिँ हुँदैन, यसलाई चलाएको भरमा पकाउने हो। यसको पानी चाहिँ सब सुकाउनु पर्छ। यो धेरै दिनसम्म खानुलाई ठिक छ यो मासु, त्यसको लागि चाहिँ यसरी मसला पहिल्यै मोलेर बनाएर राख्यो भने धेरै दिन है, 15-20 दिन, अब यो जाडोमा त लगभग 1 महिना मात्र हुन्छ होला सायद। यति मासु त्यत्रो त कहाँ रहन्छ र होइन, सिँगै सुँगुर त एक हप्तामा सकिन्छ। ल मैले हालेँ गाइजहरू, एकछिन है त म हजुरहरूलाई यसरी देखाउँछु। फेरि पनि हालेँ। लु है गाइजहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, कस्तो दामी हुन्छ। मैले चाहिँ सबै हालिसकेको छु, देख्नुभयो होला गाइजहरू। अनि के गाइजहरू, हजुरहरूसँग छ भने यस्तो सिलवरको पन्युले चलाउनु होला, सजिलो हुन्छ। हेर्नुहोस् है, मलाई चाहिँ साह्रो परिरहेको छ। लु खस्यो है खस्यो मासु पनि। सुँगुरी चाहिँ ज्ञान तिमल्सिनाले डह्रो पकाउँछ कि, कस्तो पिरो भएको।
पकाउनु अलि दुःख छ, यसलाई पाक्नु नि टाइम लाग्छ हैन, तर मिठो चाहिँ बबालै हुन्छ गाइजहरू। हो, यसरी चलाउँदै पकाउनु होला। म चाहिँ यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु। डल्ले खोर्सानी हालेको यसमा पिसेर खारै लागिरह मलाई चाहिँ अझै हैन। ल हेर्नुहोस् गाइजहरू, अब यसलाई यसरी पकाउने हो क्या, मिठो हुन्छ। भिडियो चाहिँ हेर्दै गर्नु होला, तर थाहा पाइहाल्नुभयो यति हेरेपछि होइन, तर लास्टमा पाकेर कस्तो भएर देखाउँछु ल। म आज अलिक बिजी छु क्या। हेलो गाइजहरू, यस्तो बनेको छ मासु चाहिँ, हेर्नु होला। ओ my God, म चाहिँ सेलिन छोडिदिएको छु है त। ल, thanks for watching.